नमस्कार साथीहरू, आज हामी संवैधानिक कानुन अन्तर्गत meaning and definition of constitutional law टपिकमा चाहिँ आज हामी छलफल गर्दैछौँ। यो प्रश्न टियुले 2073 साल र 2071 सालमा निकालेको थियो। योभन्दा अगाडि हामीले संविधानको अर्थ र परिभाषा छलफल गरेका थियौँ। यदि तपाईँहरूले त्यो हेर्नु भएको छैन भने आई बटनमा क्लिक गरेर हेर्नुहोला, त्यो आई बटनमा पनि म राखिदिनेछु। अब आजको topic meaning and definition of constitutional लतर्फ अगाडि बढौँ। हामीले संविधानको अघिल्लो भिडियोमा पनि छलफल गरिसकेका छौँ। संविधान भनेको कुनै जुरिस्टले एउटा भनेको छ, कुनैले अर्को भनेको छ भनेपछि यसको अर्थ र परिभाषामा के त हरेक विद्वानहरूको मत चाहिँ फरक फरक छ, हैन? भनेपछि यसमा एकरूपता नभएकै कारणबाट पनि के त संवैधानिक कानुनको अर्थ र परिभाषामा पनि के त एकरूपता भने पाइँदैन, हैन? यसलाई त कसैले लिखित र अलिखित संविधान भनिएको छ भनेपछि त्यो अलिखित संविधान भन्ने चाहिँ वास्तवमा पूर्ण लिखित अथवा पूर्ण अलिखित संविधान भन्ने असम्भव हुन्छ। अब लिखित संविधानकै कुरा गर्नुपर्दा हाम्रो नेपालमा पनि लिखित संविधान छ भनेपछि यहाँ त्यो संविधानले के त सबै विषयवस्तुलाई चाहिँ संविधानको दस्तावेजमा चाहिँ समेट्न सकेको पाइँदैन। अब यस्ता संविधान भएका देशहरूले पनि बेला बखतमा त्यो देशमा प्रचलनमा रहेको प्रथा परम्परा लगायत राष्ट्रिय मूल्य मान्यताहरूलाई समेत महत्त्व दिएर संविधानको व्यवस्थाहरूलाई चाहिँ जुन अपुरो भएको महसुस गरेर विभिन्न ऐन नियम, हैन, त्यसै गरेर राज्य सञ्चालनका विभिन्न विधिहरू उल्लेख गर्ने गरेको पाइन्छ। अब अलिखित संविधान भएको कुरा देशतिरको कुरा गरौँ, जस्तो बेलायत। अब बेलायतमा सन् 1215मा म्याग्ना कार्टादेखि हालसम्म आउँदा राज्य सञ्चालनको कार्यविधिदेखि जनताको अधिकार रक्षा गर्ने उद्देश्य राखेर बनेका कैयौँ अधिकार पत्र र कानुनहरू पनि के त विद्यमान देखिन्छन्। अब के के हुन् त तिनीहरू भन्दाखेरि एउटा त बिल अफ राइट्स 1689 छ, त्यस्तै अर्को एक्ट अफ सेटलमेन्ट 1700 छ, त्यस्तै the parliament act 1911 छ, the statute of Westminster 1931 छ। भनेपछि यस्ता कानुनहरूले के त उनीहरूले चाहिँ देश सञ्चालन गरिरहेका छन्। अब राष्ट्रिय कानुन अन्तर्गत राष्ट्रहरूको मूल कानुनको रूपमा देखा पर्ने संविधान र यही संविधानका मूलभूत सिद्धान्त मूल्य मान्यताहरूलाई संरक्षण गर्ने उद्देश्यले बेला बखतमा लागू हुँदै आएको के त प्रथा परम्परा तथा व्यवस्थापिकाले बनाएको कानुन र कार्यपालिका लगायत निकायहरूले बनाएका नियमहरूलाई नै के त हामी संवैधानिक कानुन भनेर भन्न सक्छौँ। यो बाहेक के त संविधानका विशेषताहरूमध्ये कुनै वा केही विशेषताहरूलाई आत्मसात गर्ने सबै कानुन नियमहरूलाई चाहिँ के त हामी संवैधानिक कानुन अन्तर्गत राख्न सकिन्छ। अब लोकतान्त्रिक राज्यहरूमा रहेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका काम, कर्तव्य, अधिकारहरूलाई स्पष्ट पार्न होस् अथवा सहज तुल्याउन होस् अथवा नागरिक अधिकारको संरक्षण गर्न होस्, यसमा तिनवटा कुरा। एउटा त लोकतान्त्रिक राज्यहरूमा रहेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको काम, कर्तव्य, अधिकारलाई स्पष्ट पार्नको लागि अथवा ती अङ्गहरूको कार्यलाई चाहिँ के त सहज तुल्याउनको लागि अथवा नागरिक अधिकारको संरक्षण गर्नको लागि विभिन्न कानुन तथा नियमहरूको व्यवस्था गरिएको हुन्छ, जसलाई हामी संवैधानिक कानुन भनिन्छ। अब यसलाई अन्ततः भन्नुपर्दा संवैधानिक कानुन चाहिँ के हो भन्दाखेरि सार्वजनिक कानुनको एउटा शाखा हो। यसले के गर्छ भन्दाखेरि देशको कानुनी प्रणालीलाई नियन्त्रण गर्ने स्रोत, सिद्धान्त र मौलिक कानुनहरूको चाहिँ के गर्छ, विश्लेषण गर्छ। संविधानले परिकल्पना गरेका विभिन्न अङ्ग तथा निकायहरूले गर्ने काम कारबाहीहरूलाई व्यवस्थित गर्न संविधानको अधीनमा रही निर्माण भएका आवश्यक कानुनहरू नै के त संवैधानिक कानुन हुन्। जस निर्वाचन आयोग ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनहरू आदि नेपालको के हो त संवैधानिक कानुनहरू हुन्। अब यसको महत्त्व के छ भन्दाखेरि यो चाहिँ कन्स्टिट्युसनल लको आधारमा नै के त संविधान संशोधन हुन सक्छ। यसको रिप्लेसमेन्टको लागि पनि के त यसको महत्त्व चाहिँ रहिआएको छ। अब हामी अर्को टपिकतिर जाउँ। अर्को टपिक भनेको basic sources of constitutional law, अर्थात् संवैधानिक कानुनको स्रोतहरू के के हो? यो प्रश्न टियुले 2077 सालमा, 2078 सालमा, 2073 सालमा र 2071 सालमा पनि निकालेको थियो। अब संवैधानिक कानुनको स्रोत भन्नाले भन्नुभन्दा अगाडि स्रोत भनेको के हो भनेपछि कुनै पनि कुराको उत्पत्तिको कारण वा आधारलाई नै के त हामी स्रोत भन्छौँ। भनेपछि अब संविधानको स्रोत के हो? हामीले अघि नै पनि हामी भनिसकेका छौँ, एउटा कानुन सम्मत र कानुन असम्मत नियमहरूको सङ्ग्रहलाई हामी चाहिँ के त संविधानको रूपमा मान्छौँ। भनेपछि यसको सोर्स भनेको त के हो भन्दाखेरि एउटा त कानुन सम्मत हो नियम, एउटा के त कानुन असम्मत नियमहरू भनेर पनि मान्न सक्छौँ। अब संवैधानिक कानुनको स्रोतहरू के के हो त भन्दाखेरि एकमा छ संविधान र यसको संशोधन, यसको संशोधन नै पर्यो। त्यस्तै गरेर दोस्रोमा विधायन, तेस्रोमा सहायक विधायन वा अन्य नियमहरू, चौथोमा न्यायिक निर्णय र पाँचौँमा के त कानुन असम्मत नियमहरू। अब यो कानुन असम्मत नियमहरूमा के पर्ने भयो त? एउटा प्रथा पर्ने भयो, कस्टम, अर्को परम्परा कन्भेन्सन, अर्को विज्ञका रायहरू ओपिनियन अफ एक्सपर्ट्स, त्यस्तै अर्कोमा ट्रेटिज एन्ड कन्भेन्सन पर्ने भयो। भनेपछि अर्कोमा के त अदर कन्ट्रिज अफ कन्स्टिट्युसन पनि कानुन असम्मत नियमहरूमा संवैधानिक कानुनकै सोर्स अन्तर्गत चाहिँ पर्ने भयो।